त्यो उहाँहरूले कोठा छैन दिन्न भन्ने उहाँहरूको नैतिक अधिकार हो। उहाँले छैन भने दिन सक्नु हुँदैन। र यदि छ भनेपछि कोठा छ भने उहाँहरूलाई कोठा बस्ने मान्छेले पनि त्यत्तिकै बस्दैन, उसले पनि भाडा तिरेको हुन्छ, पैसा तिरेर बस्ने हो, बिजुलीको बिल तिरेको हुन्छ, कोठा भाडा तिरेको हुन्छ, पानीको बिल तिरेको हुन्छ। त्यसैले ऊ फ्रीमा बस्दैन। कि फ्रीमा बस्ने भए म दिन्न भन्ने कुरा हुन्थ्यो। कोठा छ भने कोठा भाडा दिनेहरूलाई सम्पूर्ण घरबेटीहरूलाई मैले के भन्छु भने,
नमस्ते, म हुँ वीरेन्द्र ओली। आज फरक विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि पछिल्लो समयमा यहाँ दिनौँ चर्चा भइरहन्छन्, कहिले के हुन्छ, कहिले कुन घटना हुन्छ, कहिले विवाद हुन्छ, विभिन्न खाले कुराहरू यहाँ आइरहन्छन्। राजनीतिकमा होस् अथवा समाजमा होस् अथवा विभिन्न ठाउँमा यस्ता घटनाहरू नभएका होइनन्। पक्कै पनि पछिल्लो समयमा विवाद चर्किरहन्छन् र किन चर्किन्छन् यो भने जान्न नै बाँकी छ, किनभने धेरै कुराहरू मान्छेले किन हो यस्तो गर्ने भन्ने बारेमा पनि थाहा छैन। पक्कै पनि आज केही अलिकति फरक कुराकानीको विषय गरौँ भन्ने मैले सोचेको छु। पछिल्लो समयमा तपाईँहरूले देखिरहेको, सुनिरहेको र सामाजिक सञ्जालमा पनि जतातता सबैले स्ट्याटस लेखिरहनुहुन्छ, यो अलिकति बाहुन, छेत्री, दलित यता यस्तो भन्ने कुराहरूका विवादहरू पछिल्लो समयमा कोठा काण्ड भन्ने यस्तो किसिमको आएको छ र प्रायः अझ कोठा र कोटा काण्ड बिचमा पनि केही कुराहरू भइरहेछन् पछिल्लो समयमा र यस्ता कुराहरू वास्तविकता के हो त भन्ने बारेमा कुराकानी पनि गर्नेछौँ, चर्चा गर्नेछौँ। यहाँ विभिन्न व्यक्तिहरूले पनि विभिन्न आफ्नो राय दिइराख्नु भएको छ। पछिल्लो समयमा आफूलाई मनमा लागेका कुरा केही गर्छु भनेर हामीसँग आज पनि एकजना सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। पछिल्लो समयमा अहिले विवाद चर्किरहेको विषय छ एउटा रूपा सुनारको र सरस्वती प्रधानको एउटा कोठा नदिएपछि कता कता कसले कसलाई आरोप लाउने, जेलमा जाने, फेरि निस्किने, के के भइरहेको छ भन्ने कुराहरू एकदम एकदम चर्चामा छ। यस्तै विषयमा कुराकानी गर्ने एकजना प्रखर वक्ता हुन्छ, म परिचय पनि उहाँबाट ल्याउँछु र किनभने उहाँले दिँदाखेरि धेरै राम्रो होला। स्वागत छ, नमस्ते।
नमस्ते सबैजनालाई, मेरो नाम सुनिल धिताल।
यहाँको परिचय दिनुहोस्,
म गीत सङ्गीत पनि लेख्छु र आर्टिकल लेखहरू पनि लेख्छु, कविता गजलहरू पनि सबै लेख्छु। मेरो घर चाहिँ रुकुम चौबजार नगरपालिका वार्ड नम्बर 13 पर्छ। र यो विषयमा अलिकति मलाई पनि जान्न मन लाग्यो, दुई चारवटा कुरा भन्न मन लाग्यो।
तपाईँले कति बुझ्नु भएको छ यो बारेमा?
यो विषयमा अलिकता मैले उसको रूपा सुनार र सरस्वती प्रधानको फोन भिडियो क्लिपहरू मैले सुनेको थिएँ। त्यो अनुसार उसले फोन गरेको छ बहिनीले। म कसैको पनि पक्ष लिन्न, न त सरस्वती प्रधानको लिन्छु न त बहिनीको पक्ष लिन्छु, म लिँदिनँ। किनभने कमजोरी गरेको छ सरस्वती प्रधानले भनेपछि रूपा बहिनीले कानुनी कटघरामा उभ्याउनु पर्छ र यति छैन भने त्यत्तिकै आरोप लाउन पनि पाइन्न। विभिन्न किसिमका यहाँ मैले सामाजिक सञ्जालहरूमा देखेको छु, कमेन्टहरू उहाँहरूको फेसबुकमा देखेको छु। थुप्रैले के लेख्नु भएको छ भने एउटाले गल्ती गर्छ, सबैजना बाहुन क्षेत्रीहरूलाई आरोप लाउने काम गरिरहेको छ। यो बन्द गरिनुपर्छ सामाजिक सञ्जालमा। अर्को कुरा के छ भने सरस्वती प्रधानले पनि कोठा दिन्न यस्तो उस्तो भनेर कोठा नदिने उहाँको अधिकारको कुरा हो। र त्यहाँभित्र पनि मेरो बुढी आमाले मान्नुहुन्न बहिनी नानी भनेर भन्नुभएको छ। त्यो भनेपछि उसले म सानो जात भएकै कारणले हो त अन्टी भनेर भनिसकेपछि अँ हो भनेर भन्नुभएको छ। तर जातीय विभेद गर्नुहुन्न, जातीय विभेद गर्नलाई कारवाही गरिदिनुपर्छ। र त्यसमा पनि उसले आएर सबै बाहुन छेत्री लगायत विभिन्न किसिमका जात जातिहरूलाई आरोप लगाएर जातीय द्वन्द्व बढाउने गलत कुरा हो। यो गर्नु बन्द गरिनुपर्छ भन्ने मेरो मान्यता हो। यसमा पनि धेरै किसिमका सामाजिक सञ्जालमा आएर म सानो जात ठुलो जात यो बाहुन यो छेत्री भन्ने कुरा यो एकदमै गलत छ।
अनि यो कोटा र कोठाको विषय पनि कुरा छ, जस्तो कोटा खोजिन्छ, दलितलाई दिइन्छ भन्ने कुराहरूमा के भन्नुहुन्छ? जस्तो उनीहरूले त्यो भएकै कारणले आफ्नो कोटा लिन्छन्, कोठामा यस्तो भयो भन्ने कुराहरू पनि सुन्नुभयो होला नि यहाँले,
हजुर, यो कुराहरूमा अब प्रायःसो दलितहरू यो सबैको घरमा बस्नुभएको होला, कोही बाहुनको घरमा बस्नु होला, छेत्रीको घरमा बस्नु होला, नेवारको घरमा पनि बस्नुभएको होला। दलित त नेपाल अधिराज्यभरि धेरै दलितहरू 10 लाख 20 लाखभन्दा माथि हुनुहुन्छ दलितहरू। उहाँहरू त सबै आफ्नै घरमा पनि बस्नुभएको छैन होला। काठमाडौँमा उहाँहरूको पनि ठुल्ठुलो मान्छेहरू छ, अफिसरहरू छ, मन्त्रीहरू बनेको छ, उहाँहरूको ठुल्ठुलो पत्रकारहरू छ, कलाकारहरू छन्। यो विषयमा कोठा खोजिनुपर्छ, बस्नुपर्छ, त्यो सबैलाई सङ्कट पर्छ। म पनि अहिले कोठैमा बसेको छु। हाम्रो घर पनि नजिकै छ, किर्तिपुरमा छ। म घरमा नगएर म पनि कोठामा बसेको छु। कोठामा बस्नुपर्छ र कोठा दिन्न भनिसकेपछि उसको अधिकारको कुरा हो। र कोठा दिन्न भन्दैमा जातीय कलङ्क लगाएर कोठा नदिनुको पनि त्यो कमजोरी देख्छु म।
के भन्नुहुन्छ त अब दर्शकहरूलाई? जस्तो चासो भइरहेछ नि विभिन्न प्रकारले, होइन?
धेरै कुराहरू भइरहेछ।
मैले दर्शकहरूलाई के भन्छु भने यति गल्ती सरस्वती प्रधानले गरेको हो भने उहाँलाई कानुनी कटघरामा उभ्याउनुपर्छ रूपा सुनारले। उहाँहरूको दुईटाको व्यक्तिगत सम्बन्ध हो, यसलाई ल्याएर सामाजिक सञ्जाल अथवा युट्युबमा ल्याएर उहाँहरूले सबै बाहुन क्षेत्री र सबै जातिहरूलाई एउटा जातीय द्वन्द्वमा फसाउनु खोज्नु भनेको रूपा बहिनीको पनि कमजोरी देख्छु म यसमा, र यो यस्तो नहोस् भन्ने पक्षमा छु।
के लाग्छ यो जात जातिको कुरा नभइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जात जातिको कुरा नगरेर सम्मान व्यवहार गरिनुपर्छ भन्ने मेरो माग हो।
अब हुन्छ नि तपाईँलाई लाग्छ जात कस्तो हुन्छ, कति प्रकारका हुन्छन् भन्ने केही लाग्छ तपाईँलाई चाहिँ?
मैले त यस्तो भन्छु, नेपालमा जात जाति भनेको खासै नेपाल मात्रै होइन, संसारभरिमा जात भनेको दुई किसिमको मात्रै हुन्छ। त्यसमा पनि लोग्ने र स्वास्नी र अङ्गले मात्रै फरक पार्ने हो, महिला मान्छे अनि लोग्ने मान्छे, त्यति नै जातमा फरक देख्छु, नत्र जात यो फलानु जात यो हलानु जात भनेर म उ गर्दिनँ।
कतिपय कुरा छन् नि, सानो जात दलित भएको जातहरूलाई कोटा पनि दिइन्छ सरकारले, कोटा चाहिँ खोज्न जाने, त्यसपछि चाहिँ कोठा खोज्दा चाहिँ अब यस्तो भन्ने भन्ने कुराहरू पनि छन् त। अब कोटा दिइरहेको हुन्छ, के के भत्ताहरू आइरहेको हुन्छन्, लोकसेवामा पनि त्यो कुराहरू दिइरहेछ भन्ने कुराहरू पनि उठाएको छन्, के बुझ्नु भएको छ?
मैले बुझेको छु यसमा आरक्षणको कोठाहरू दिएको हुन्छ, त्यसमा प्रायः जनजातिहरू दलितहरू होइन, तिनीहरूलाई आरक्षणको कोठा हुन्छ छुट्टै कोठा भनेपछि बाहुन क्षेत्रीहरूलाई आरक्षणको कोठा हुँदैन। र आरक्षणको कोठा सरकारले दिए पनि अब उहाँहरूले म फलानु हो भनेर भन्दा केही फरक पर्दैन। म फलानु जात, म बाहुनको छोरा हुँ, म बाहुन नै भन्छु। अब कामीको छोराले म कामीको छोरा भन्न पाइयो, तर त्यसमा यो तैँले कामीको छोरा है भनेर घृणा गर्नु हुँदैन। त्यसलाई हामीले सम्मान व्यवहार गर्नुपर्छ र आरक्षणको कोठा पनि गभर्मेन्टले छुट्याएको छ। यसमा सबैले जातभन्दा पनि, जातको कुरा गर्नुभन्दा पनि हामीले सबै हामी एउटै हो, हामी नेपालीहरूको सबैको रगत रातो हुन्छ, हामी सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने मेरो माग छ।
अनि जातीय कुरा लिएर झगडा गर्नु, एकअर्कालाई आक्षेप लाउनुलाई के भन्नुहुन्छ?
त्यो राम्रो पक्ष होइन। अर्को एकअर्कालाई जातीय आक्षेप लाउनु त्यसमा नराम्रो पक्ष होइन, त्यसले जो जातीय द्वन्द्व भट्काउँछ, नेपालमा जात जाति बीच काटमार चल्छ, त्यसले ठुलो द्वन्द्व गृहयुद्धतिर जान्छ देश। त्यस्तो कुराहरूलाई बन्द गरेर हामीले सबैजनालाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
के भन्नुहुन्छ? जस्तो अब जस्तो घरमा बस्ने घरबेटीहरूलाई पनि यहाँका होइन बस्ने र बस्नेहरूलाई पनि केही भन्ने सुझाव छ तपाईँको?
घरबेटीहरूलाई पनि मैले भनेको छु, कोठा छैन अथवा रुम छैन भने छैन भनिदिनुहोस्। कसैलाई नराम्रो तरिकाले नराम्रो व्यवहार गरेर तपाईँहरूले त्यस्तो तरिकाले कोठा छैन नभनेर भन्नुहोस्। राम्रो तरिकाले कोठा छैन, हामीसँग कोठा छैन, त्यसको लागि हामीले सक्दैनौँ दिन भनेर भन्नुहोस् भन्ने मेरो माग हो।
जस्तो काठमाडौँमा त के पनि हुन्छ भनेपछि एउटा कुरा जस्तो हामीलाई पनि तपाईँलाई पनि हुन त तपाईँको घर छ, कोठा खोज्नेहरू व्यक्तिहरूलाई के छ भने हामी पनि एउटै कोठा खोज्न जाँदाखेरि पचासौँ घर भ्याउनुपर्छ। कतै केटाकेटीलाई मात्रै नदिने भन्नुहुन्छ, कतै केटा मान्छेलाई मात्रै नदिने, कुनै ठाउँमा फ्यामिलीलाई मात्रै दिने भन्ने हरेक कुरा हुन्छन् नि। उहाँको त त्यो त घरबेटीको मर्जी होला जस्तो लाग्छ मलाई।
त्यो उहाँहरूले कोठा छैन दिन्न भन्ने उहाँहरूको नैतिक अधिकार हो, उहाँले छैन भने दिन सक्नु हुँदैन। र यदि छ भनेपछि कोठा छ भने उहाँहरूलाई कोठा बस्ने मान्छेले पनि त्यत्तिकै बस्दैन, उसले पनि भाडा तिरेको हुन्छ, पैसा तिरेर बस्ने हो, बिजुलीको बिल तिरेको हुन्छ, कोठा भाडा तिरेको हुन्छ, पानीको बिल तिरेको हुन्छ, त्यसैले ऊ फ्रीमा बस्दैन। कि फ्रीमा बस्ने भए म दिन्न भन्ने कुरा हुन्थ्यो। कोठा छ भने कोठा भाडा दिनेहरूलाई सम्पूर्ण घरबेटीहरूलाई मैले के भन्छु भने कोठा छ भने दिनुहोस्, छैन भने छैन भन्नुहोस्, क्लियर कुरा गर्नु पर्यो। आज यो फलानाले मेरो अगाडिको बाबुले दिन दिएन, मेरो आमाले दिन दिएन, होइन, मेरो छोराले दिन दिएन भन्ने यो गलत कुरा हो। यस्तो कुराहरू आउनु हुँदैन, सामाजिक सञ्जाल अथवा मिडियामा यस्तो कुरा ल्याउनु हुँदैन।
पक्कै पनि पछिल्लो समयमा विवाद धेरै चर्किएको छ र धेरै अहिले आन्दोलनहरू पनि भइरहेका छन्। तपाईँ आन्दोलनहरू पनि भइरहेको पनि देख्नुभयो होला होइन?
यसमा आन्दोलन भएको छ। एउटा कुरा त नेपाल सरकारको एउटा मन्त्री जस्तो मान्छेले पनि जो मान्छेलाई कानुनी कटघरामा उभ्याएको हो, मन्त्री जस्तो मान्छे गएर आफैले आफ्नै गाडीमा ल्याएर गाडीमा हालेर बाहिर निकाल्नु भनेको यो एकदमै गलत हो। यसमा राजनीतिकरण गरिएको छ, यो राजनीति गरिनु हुँदैन। जातीय विभेदलाई फलानु पार्टी हलानु पार्टी भनेर जातीय विभेदलाई अन्त्य गरिनुपर्छ र फलानु पार्टी यो मेरो पक्ष त्यो तेरो पक्ष भनेर विभेद गर्नु नै नेपालमा द्वन्द्वमा फसाउनु हो।
हुन्छ, पक्कै पनि यहाँको तर्कहरू हामीले सुन्यौँ, यहाँले टाइम दिनुभयो, धन्यवाद।
Thank you, धन्यवाद।